अनुहारमा जसको हात खुट्टामा जोर्नी भए जस्तै अनुहारमा पनि जोर्नी हुन्छ, त्यसलाई हामीले टिएमजे अथवा टेम्पोरोमान्डिबुलर जोइन्ट भन्छौँ। त्यस्तो दुईवटा हुन्छ, यस्तो यहाँ र दुईतिर हुन्छ र यसो मुख चलाउँदा गर्दा खोल्ने यो चाहिँ जोर्नी छ है। र यसको मुख्य कारण चाहिँ के हो भने मुख्य कारण त धेरै छ यसको कारणहरूमध्ये। जस्तो मुख्य कारण भनेको दाँतको पोजिसन नमिल्नु, जुन चाहिँ शरीरको सबै जोर्नीको समस्याको एउटा ले गर्दा यसको जोइन्ट पेन हुनसक्छ एउटा कुरा। दोस्रो भनेको दारा किट्ने बानी, त्यस्तै गरेर दाँतको तलमाथिको दाँतको रिलेसन नमिलेको कन्डिसनमा, जस्तो कि अब यो दाँतहरू तलमाथिको दाँतहरू छ, यो दाँतको पोजिसन नमिलेको खण्डमा दाँत बिग्रेको छ, त्यो दाँत मिलाउनु पऱ्यो। दाँतहरू छैन, दाँत राख्नु पऱ्यो। दिन्छौँ माउथ गार्ड अथवा चाहिँ स्प्लिन भन्छौँ, त्यो लगाएर लगाइदिन्छौँ। त्यसपछि नि भएन भने आर्थोसेन्टेसिस भन्छौँ। आर्थोसेन्टेसिस भनेको सर्जिकल इन्टरभेन्सन हुन्छ, त्यसलाई सफा गर्ने काम गर्छौँ। पिआरपी थेरापी, त्यो पिआरपी हालेर पनि ठिक गरिदिन्छौँ। कहिलेकाहीँ त्यहाँभित्रको जोइन्टको एउटा फ्लुइड हुन्छ, फ्लुइड सकिएको रहेछ भने त्यसमा औषधि हाल्ने। कहिलेकाहीँ ट्युमर हुनसक्छ, दुई चारजनाकोमा हुनसक्छ, ट्युमरले गर्दा भएको छ, हड्डी पनि त्यो मुखको पनि बाङ्गो भएको छ कहिलेकाहीँ भने त्यो जोर्नीको समस्याले कहिलेकाहीँ मुख पनि बाङ्गो हुने हुन्छ नि त, त्यसमा चाहिँ तपाईँको अपरेसन गर्नु पनि हुनसक्छ। सबैलाई नमस्कार, म डाक्टर कृष्ण प्रसाद रेग्मी, मुख तथा अनुहार चिकित्सक। अहिले म भरतपुर सामुदायिक हस्पिटल भरतपुरमा कार्यरत छु। आज म तपाईँलाई मुख तथा अनुहारको जोर्नी अथवा टेम्पोरोमान्डिबुलर जोइन्ट भन्छौँ हाम्रो भाषामा, यसको दुखाइ अथवा फेसियल पेनको दुखाइ, यसको कारण, समाधानको उपाय के के हुन् भनेर चाहिँ म तपाईँलाई केही छोटो जानकारी दिन गइरहेको छु। अहिले समस्या मूलत धेरै समस्या भनेको मान्छेहरू जस बिरामीहरू धेरै औषधि खाएर दुखाइ ठिक भएन भन्दै आउनुहुन्छ। त्यसको समस्या समाधान के गर्न सकिन्छ भन्ने म छोटो जानकारी दिन गइरहेको छु। पहिलो कुरा चाहिँ अनुहारको जोर्नी भनेको के हो भन्ने कुरा चाहिँ तपाईँलाई भन्न गइरहेको छु। अनुहारमा जसको हात खुट्टामा जोर्नी भए जस्तै अनुहारमा पनि जोर्नी हुन्छ, त्यसलाई हामीले टिएमजे अथवा टेम्पोरोमान्डिबुलर जोइन्ट भन्छौँ। त्यस्तो दुईवटा हुन्छ, यस्तो यहाँ र दुईतिर हुन्छ र यसो मुख चलाउँदा गर्दा खोल्ने यो चाहिँ जोर्नी छ है। यसको समस्या धेरैलाई छ, तर चाहिँ पहिचान नभएको कारणले गर्दा लामो समय औषधि मात्रै खाएर बस्नुहुन्छ, तर लास्ट अन्तिममा मात्रै दुखाइ ठिकै नभएपछि, मुख खोल्ने गाह्रो भएपछि, बोल्ने गाह्रो भएपछि बल्ल आउने गर्नुभएको छ। र यसको मुख्य कारण चाहिँ के हो भने मुख्य कारण त धेरै छ यसको कारणहरूमध्ये। जस्तो मुख्य कारण भनेको दाँतको पोजिसन नमिल्नु र पहिले त्यसपछि जस्तो कि सामान्यतया सामान्य सुरुबाट गर्दा जुन चाहिँ शरीरको सबै जोर्नीको समस्याको एउटा ले गर्दा यसको जोइन्ट पेन हुनसक्छ एउटा कुरा। दोस्रो भनेको दारा किट्ने बानी, कसैको दारा किट्ने बानी हुन्छ सुत्ने बेला होइन, त्यसो स्ट्रेसले गर्दा पनि दारा किट्ने बानी हुन्छ, स्ट्रेसले गर्दा हुनसक्छ। त्यस्तै गरेर दाँतको तलमाथिको दाँतको रिलेसन नमिलेको कन्डिसनमा, जस्तो कि अब यो दाँतहरू तलमाथिको दाँतहरू छ, यो दाँतको पोजिसन नमिलेको खण्डमा यसको उचाइ घट्छ है। जस्तै यो तपाईँको जोर्नी छ, यस्तै हाम्रो चाहिँ यो जोर्नी हुन्छ, यस्तै बङ्गारा हुन्छ, यो र यो जोर्नी ठ्याक्कै यसरी हाम्रो शरीरमा यसरी मिलेर बसेको हुन्छ, यस्तै यसरी बसिरहेको हुन्छ है, यसरी बसिरहेको हुन्छ। तर यसको उचाइ नमिल्दा, दाँतको उचाइ नमिल्दा, दाँत घोटिने गर्दा, दाँत सकिएपछि अथवा यसको पोजिसन नमिल्दा, अनुपात नमिल्दाखेरि यसको डाइरेक्ट असर चाहिँ यस जोर्नीमा पर्छ, यसमा पर्छ। यसले गर्दाखेरि चाहिँ यसलाई हामीले माइक्रोट्रमा भन्छौँ। एकै दिनमा दुई दिनमा समस्या हुने होइन, लामो समयसम्म त्यो बिस्तारै बिस्तारै घोटी जाँदाखेरि जस्तो घुँडाको दुखे जस्तो पानी हुन्छ, घुँडाको हड्डी खुइया जस्तै यसको पनि खुइएर दुख्ने हुन्छ एउटा कुरा। दोस्रो त्यसपछि गएर अर्को समस्या, अर्को चाहिँ कारण के हो भने चोटपटक लाग्ने, कहिलेकाहीँ खेल्दा गर्दा अनि स्पोर्ट्सहरू खेल्दाखेरि चोटपटक लाग्यो भने पनि त्यसलाई चाहिँ सुरुमा दुख्दैन, नदुखे पनि हामी ख्याल गर्दैनौँ, र पछि चाहिँ त्यो दुखेर आउनुहुन्छ, त्यति बेला चाहिँ बिग्रिसकेको हुन्छ। त्यो कारणहरू मुख्य कारणहरू यिनीहरू छन्। अब यसको समाधान कसरी गर्ने त भन्ने कुराहरू छ। समाधान त सुरु सुरुमा कहिलेकाहीँ मासु खुम्चेर भएको समस्या छ अथवा केही केहीले गर्दा भएको छ अथवा स्ट्रेसले गर्दा भएको छ, त्यो भयो भने चाहिँ अब औषधिले पनि हुने भयो एउटा कुरा। दोस्रो भनेको पहिचान गर्नु पऱ्यो, के कारणले दुखाइ भएको भन्ने कुरा। भनेको जस्तै मुखको समस्याले भएको हो कि जोर्नीको समस्याले भएको, त्यो पहिचान गरेर त्यही अनुसारको उपचार गर्नुपर्ने हुन्छ। र दाँत बिग्रेको छ, त्यो दाँत मिलाउनु पऱ्यो, दाँतहरू छैन दाँत राख्नु पऱ्यो। त्यसपछि गएर अब स्ट्रेसहरू छ, स्ट्रेस रिडक्सन गर्नु पऱ्यो, त्यो कुराहरू हुन्छ। तर यी धेरै कारणमध्ये सबैभन्दा धेरै समस्या भनेको जोइन्ट पेन भनेको मुखको फेसको जोर्नीको समस्या भनेको डेन्टल कज भनेको दाँतको अनुपात नमिलेर हुने समस्याहरू धेरै छन्। र त्यस्तै गरेर जस्तै काहीँ जोर्नीको ट्युमरहरूले हुने समस्याहरू पनि छन् र लगभग 70-80% कारणै यही हो। तर यसको समाधानै गर्नु भनेको दाँतको उपचार गर्ने, सुरु सुरुमा जोर्नीको समस्या बिग्रिसकेको छ भने चाहिँ सुरुमा औषधि दिने, अनि एउटा माउथ गार्ड भन्छौँ, माउथ गार्ड हामी चाहिँ दिन्छौँ, माउथ गार्ड अथवा चाहिँ स्प्लिन भन्छौँ, त्यो लगाएर लगाइदिन्छौँ। त्यसपछि नि भएन भने आर्थ्रोसेन्टेसिस भन्छौँ। आर्थ्रोसेन्टेसिस भनेको सर्जिकल इन्टरभेन्सन हुन्छ, यसलाई सफा गर्ने काम गर्छौँ। अनि त्यसपछि गएर अहिले चाहिँ के भन्छ नयाँ कन्सेप्ट भनेको stem cell therapy. Stem cell भनेको तपाईँको रगतबाट निकालेर पिआरपी थेरापी, त्यो पिआरपी हालेर पनि ठिक गरिदिन्छौँ। कहिलेकाहीँ त्यहाँभित्रको जोइन्टको एउटा फ्लुइड हुन्छ, फ्लुइड सकेको रहेछ भने त्यसमा औषधि हाल्ने अथवा स्टेरोइड हालिदिने, स्टेरोइड भनेको औषधि हालिदिने, त्यो पनि गर्छौँ। त्यसपछि नि भएन, त्यसपछिको नि एडभान्स भनेको आर्थ्रोस्कोपी भनेको त्यहाँभित्रै जोइन्टमा के भएको छ भनेको लाइभ कम्प्युटरमा हेर्ने कुराहरू छ, त्यो कुराहरू पनि छ। ए भनेको सामान्य तपाईँले भन्ने कुरा हो, जस्तै सर्जरी नै गर्नुपर्ने अवस्थाहरू कहिलेकाहीँ ट्युमरले गर्दा, कहिलेकाहीँ ट्युमर हुनसक्छ, दुई चारजनाकोमा हुनसक्छ, ट्युमरले गर्दा भएको छ, हड्डी पनि त्यो मुखको पनि बाङ्गो भएको छ कहिलेकाहीँ भने त्यो जोर्नीको समस्याले कहिलेकाहीँ मुख पनि बाङ्गो हुने हुन्छ नि त, त्यसमा चाहिँ तपाईँको अपरेसन गर्नुपर्ने हुनसक्छ। भनेको सिम्पली भन्नुपर्दा मुखको दुखाइ, मुखको वरिपरि दुखाइ मध्ये एउटा भनेको जोर्नीको दुखाइ, या त्यो कानको अगाडि हुन्छ त्यो जोर्नीको दुखाइ मुख्य हो। र त्यसलाई चाहिँ के कारणले भएको भन्ने कुरा पहिचान मुख्य कुरा भयो। पहिचान गरिसकेपछि त्यसको उपचार भनेको ठुलो कुरा भएन, त्यो हामीले चाहिँ गर्छौँ। र यी यावत कुराहरूको चाहिँ दुखाइलाई चाहिँ हामीले समाधान गर्न सक्छौँ, आत्तिनु पर्दैन। केही समस्या भए हामीलाई समाधान गर्नु होला, केही हामीलाई सम्पर्क गर्नु होला, समाधान हामीले गरिदिन्छौँ। हस्, नमस्कार।